विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले माध्यमिक शिक्षा कक्षा 10 को अन्त्यमा हुने परीक्षा एसईई विद्यालयद्वारा गरिएको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्र जारी गर्ने गरी निर्णय गरेको स्पष्ट पारेका छन्। बुधबार साँझ बसेको मन्त्रिपरिषद बैठकले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा निकाल्न निर्णय गरे लगत्तै मन्त्री पोखरेलले सामाजिक सञ्जाल मार्फत यो कुरा थप जानकारी गराएका थिए। मन्त्री पोखरेलले यस सम्बन्धी थप विवरण सम्बन्धित निकायहरूले उचित समयमा उपलब्ध गराउने जानकारी दिएका छन्। उनले लामो समयसम्म विद्यार्थी तथा अभिभावकहरूलाई अन्यलमा राखिराख्न उचित नभएकोले आवश्यक निर्णय गरिएको समेत स्पष्ट पारेका छन्। यस्तो छ मन्त्री पोखरेलको प्रतिक्रिया। आज बसेको मन्त्री परिषद बैठकले कोरोना भाइरस कोभिड-19 महामारीका कारण स्थगित माध्यमिक शिक्षा कक्षा 10 को अन्त्यमा हुने परीक्षा विद्यालयद्वारा गरिएको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्र जारी गर्ने गरी निर्णय गरेको छ। यस सम्बन्धी थप विवरण सम्बन्धित निकायहरूले उचित समयमा उपलब्ध गराउनेछन्। संघीयताको मर्म अनुरूप नयाँ शिक्षा विधेयक तर्जुमाका लागि नेपाल सरकार मन्त्रिपरिषदबाट सैद्धान्तिक स्वीकृति प्राप्त भई विधेयकको मस्यौदा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा राय सहमतिका लागि पठाइएको अवस्थामा सो विधेयक संघीय संसदबाट पारित भई लागू हुँदा माध्यमिक शिक्षाको कक्षा 10 को अन्तिम परीक्षाका सम्बन्धमा दीर्घकालीन रूपमा व्यवस्थापन हुनेछ। शैक्षिक सत्र 2076 को परीक्षा साबिक बमोजिम 2076 चैत्र 6 गतेबाट सञ्चालन हुने गरी कार्यतालिका प्रकाशन गरी सबै तयारी पूरा भइसकेको भए तापनि रोग संक्रमणको अवस्थालाई दृष्टिगत गरी कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको सम्वत 2076 साल चैत्र 5 गतेको निर्णयअनुसार स्थगित रहेको थियो। यस सन्दर्भमा लामो समय विद्यार्थी तथा अभिभावकलाई अन्यलमा राखिराख्न उचित नभएकोले आवश्यक निर्णय गरिएको छ। कोभिड-19 को महामारीका कारण देशभरका शिक्षण संस्थाहरू बन्द रहेका, विद्यालयहरूमा क्वारेन्टिन सेन्टर सञ्चालन गरिएको र यस रोगको संक्रमणको जोखिमको बीचमा विद्यालयहरूमा परीक्षा केन्द्र कायम गरी विगतमा झैँ परीक्षा सञ्चालन गर्न सकिने अवस्था भविष्यमा नरहेको सन्दर्भमा विद्यार्थीहरूको अध्ययन निरन्तरता तथा माथिल्लो तहमा अध्ययनको अवसर सुनिश्चित गर्नु राज्यको दायित्व बोध गरेर आजको क्याबिनेटले निर्णय गरेको छ।